हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ होसना बैरकुटी, मेरो घर चाहिँ धादिङ मलेखु। अनि मेरो मण्डलीको नाम चाहिँ मलेखु पवित्र मण्डली। न्यू लाइफ इभान्जलिस्ट ट्रेनिङ सेन्टरमा आएर चाहिँ हामीले के कुरा सिक्यौँ, अनि हामीले के आशिष पायौँ, अनि हामीले सिकेका कुराहरू म भन्न गइरहेको छु। अनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु यस समय दिनुभएको लागि। म तपाईँहरूलाई चाहिँ धन्यवादको शब्दबाट सुरु गर्नेछु। हामीलाई चाहिँ यहाँ लिएर आउनुभएको निम्ति, यहाँ पठाउनु भएको निम्ति मेरो मण्डलीको पास्टर बुवा, पास्टर मम्मी अनि मेरो मण्डली परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस स्थानीय मण्डलीको पास्टर बुवालाई म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो ट्रेनिङको निम्ति चाहिँ यस ठाउँ दिनुभएको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो मन हृदयदेखि। अनि अन्य मण्डलीबाट आउनुभएको पास्टर बुवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हामीलाई एकदम राम्रो राम्रो कुराहरू सिकाउनु भयो। अनि अन्य एल्डर डिकनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै स्थानीय मण्डलीको आमा बुवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हाम्रो निम्ति चाहिँ मुठी खोल्नु भएको छ। उहाँलाई परमेश्वरले धेरै मात्रामा आशिष दिनुभएको होस्। उहाँलाई धेरै धेरै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि हामीले चाहिँ यहाँ आएर सिकेका कुराहरू चाहिँ मलाई चाहिँ बेस्ट लागेको भनेको चाहिँ हामी चाहिँ मिसन भन्ने पाठ एकदम राम्रो लाग्यो है। मिसन भनेको चाहिँ परमेश्वरको एउटा ढुकढुकी पनि हो। हामीले चाहिँ परमेश्वरको आज्ञा पालना गर्नुपर्दछ भन्ने मैले बुझेँ। अनि दोस्रो नम्बरमा चाहिँ समयको बारेमा हामीले पढेका थियौँ। समय चाहिँ हाम्रो बेस्ट पार्ट नै हो। हामीले समयलाई जब पालना गर्न सक्दछौँ, त्यसपछि नै हाम्रो जीवन गन्तव्य अगाडि बढ्दछ। अनि प्रार्थना, तेस्रोमा चाहिँ हामीले प्रार्थना सिकेको थियौँ। अनि प्रार्थना भनेको चाहिँ हाम्रो जीवनको इम्पोर्टेन्ट पार्ट हो। अनि प्रार्थनाद्वारा चाहिँ हामीले, प्रार्थना भनेको चाहिँ हामीले परमेश्वरसँग बातचित गर्नु। अनि जब हामीले प्रार्थना गर्दछौँ, अनि हाम्रो जीवनको सङ्कटहरू चाहिँ सबै हटिजानेछ। अनि हामीले चाहिँ, अनि ममा परिवर्तन भएको कुराहरू चाहिँ के हो भने, म चाहिँ घरमा एकदम है मोबाइल बिना बाँच्न नसक्ने, एक मिनट पनि छोड्न नसक्ने होइन। अलि आफ्नो अलि घरमा अलि झगडा परेपछि टेन्सन भएपछि अलि मर्न मन लाग्ने, अनि त्यस्तै हुने, अनि मोबाइल बिना बाँच्न नसक्ने त्यस्तो थिएँ है। तर अनि यहाँ आएपछि त्यो मोबाइललाई चाहिँ मैले अब हुन्छ नि, एक हप्तासम्म नपाए पनि मलाई केही नलाग्ने क्या। अब परमेश्वरको असल वचन सुन्न पाइरहेको छौँ है हामीले। अनि परमेश्वरको असल वचन नै हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा हो। अनि हामीले चाहिँ त्यो मोबाइललाई चाहिँ अहिले मलाई नदिँदा पनि मलाई केही फरक पर्दैन। अब म घर गएर यो मोबाइल पनि छोडिदिन्छु है चलाउनलाई, मलाई मोबाइल पनि चाहिँदैन। अनि मैले यो एउटा कुरा चाहिँ इम्पोर्टेन्टमा राख्छु। अनि दोस्रोमा चाहिँ के हो भने मैले यहाँ परिवर्तन गरेको कुराको चाहिँ, अब उहाँ चाहिँ मैले वचन सुन्थेँ है, सुन्न त सुन्ने अनि पालना पनि गर्ने, तर अलिक सुनेको कुराहरू एकछिन पालना गर्ने, फेरि उस्तै भइहाल्ने क्या, उस्तै भइहाल्ने, मेरो जीवनमा केही पनि लागु भएको थिएन। अनि तर यहाँ आएर चाहिँ मैले के सिकेँ भन्दा चाहिँ वचन सुनेर चाहिँ हाम्रो जीवनमा लागु गर्नु सक्नु पर्दछ। अनि वचनद्वारा नै हाम्रो जीवन अगाडि बढ्दछ। अनि अहिले चाहिँ म यहाँ आएर बेस्ट हुन सकेको छु। अनि यो प्रार्थना, अनि मैले चाहिँ दिनराति म प्रार्थना गर्न थालेँ है। यहाँ आएपछि म प्रार्थना गर्न थालेँ। पास्टर बुवाहरूले मलाई प्रार्थना गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि मैले प्रार्थना गर्न सुरु गरेँ है। म त आउँदाखेरि चाहिँ म चाहिँ केही थिएन क्या मसँग, म कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने, मलाई केही पनि थाहा थिएन। यहाँ आएपछि है म नि त्यो उहाँ जस्तो थिएँ, यहाँ पनि त्यस्तै हुन्छु भनेर त्यस्तो सोच्दथेँ है। तर त्यस्तो होइन कि यहाँ आएपछि चाहिँ छुट्टै परिवर्तन भएँ म चाहिँ होइन। अब जुन कुरा बोकेर, जुन आश लिएर आएको थिएँ, त्यो चाहिँ मेरो, अनि म यहाँ आएर प्रार्थना गरेँ, जब म चाहिँ अब जे भए पनि म चाहिँ अझै परमेश्वरको वचनमा अघि बढ्न सकूँ अनि भनेर म घोडा प्रार्थना गर्न सुरु गरेँ। अरूहरूले गफहरू गर्दा पनि म चाहिँ घोडा अनि परमेश्वरको प्रार्थना र परमेश्वरसँग बातचित गर्न थालेँ है, प्रार्थना गर्न थालेँ। म चाहिँ यो अब जे भए बेस्ट स्टुडेन्ट हुन नसके पनि तपाईँको वचन चाहिँ मैले पालना गर्न सकूँ है भनेर प्रार्थना गरेको थिएँ। तर जे भए पनि परमेश्वरलाई धन्यवाद भएको होस्, मेरो प्रार्थना पनि सुन्नुभयो। अनि जुन म चाहिँ अनि अहिले यहाँ बेस्ट स्टुडेन्ट पनि छानिएको छु। परमेश्वरलाई म धेरै धेरै मेरो मन हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि जुन यो चाहिँ अनि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यस स्थानीय मण्डलीको अनि गुरुबा गुरुआमाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि टेक बुवा र मम्मीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हाम्रो आमा बुवाले भन्दा पनि बढी माया गरेर यतिन्जेलसम्म होइन, वास्ता फिक्री गरेर हामीलाई यतिन्जेलसम्म सान सुरक्षा गरिदिनु भयो। म त्यसलाई त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अनि जुन जति अनि हामीले सिकेका कुराहरू छ, हामीले यहाँ मात्र लागु होइन, हामी चाहिँ घरहरूमा पनि लागु गर्नुपर्दछ। अनि हामीले चाहिँ कतिपय कुराहरूमा बुबा आमालाई पनि हामीले कतिपय कुराहरूमा कति छल गरिरहेको हुन्छौँ है। अनि अर्को बुबा आमाले के कुरा भन्यो भने हामी चाहिँ अलिक ठुलो ठुलो कन्टिन्यू हुँदछ। हामी चाहिँ त्यस्तो गर्न हुँदैन कहिले पनि। हामी चाहिँ बुबा आमाको आज्ञा चाहिँ पालना गर्नुपर्दछ। जे जस्तो भए पनि बुबा आमा भनेको चाहिँ हाम्रो चाहिँ एकदम सपोर्टर हुनुहुन्छ। हामीले बुबा आमालाई चाहिँ कहिले त्याग्नु हुँदैन। बुबा आमा भनेको सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो वास्ता फेरि गर्नुहुन्छ। तर हामीलाई चाहिँ कतिपय समयहरूमा चाहिँ लाग्दैन हाम्रो बुबा आमाले हामीलाई वास्ता गरेको छैन भन्ने हुन्छ नि। तर उहाँहरूले चाहिँ बाहिर देखाउनु हुँदैन क्या। उहाँहरूले चाहिँ भित्री मनदेखि माया गर्नुहुन्छ। मैले बुझेको यति नै हो। सम्पूर्णलाई धन्यवाद यस समय दिनुभएको लागि। अनि हुन्छ। अनि हामीलाई चाहिँ जुन अनि के अरे किचनमा हामीलाई चाहिँ खानाको निम्ति सहयोग गर्नुभएको निम्ति उहाँ दुईजना मम्मीहरूलाई, अनि त्यसपछि अनि अस्ति नै आउनुहुने विकास दाई, अनि भक्त दाई, अनि त्यसपछि सुरज दाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो निम्ति चाहिँ एकदम असल खाना बनाएर, होइन, स्वास्थ्य हुने खानाहरू खुवाएर उहाँहरूले चाहिँ यति जसो राख्नुभयो। उहाँलाई धेरै धेरै मेरो मन हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, सबैजनालाई जय मसीह।